हेलो हेलो, गुड मर्निङ, सेवा दण्डोट हवा यहाँहरू सबैमा। यति बेला चाहिँ म दमक वडा नम्बर 1 मा रहेको किराँत राईहरूको आस्थाको धरोहर, हामी किराँतीहरूको आस्थाको धरोहर साकेला थानमा छु। यति बेला चाहिँ किराँत राई योखाँ दमक नगर समितिद्वारा आयोजना गरिएको वनभोज कार्यक्रम अथवा पिकनिकमा हामी भेला भइरहेछौँ। ल हेर्नुहोस्, यो चाहिँ हामी किराँत राई योखाँ दमक नगरपालिकाको साकेला थानको प्रवेशद्वार अथवा गेटबाट हामी भित्र पसिसक्यौँ। यति बेला पिकनिक खाने साथीहरू हाम्रो पुरा भेला भइसकेको छ। भित्र विभिन्न कार्यक्रम भइरहेछ। पूजा गर्ने काम पनि हाम्रो अध्यक्षज्यूबाट हुँदैछ। भोज कार्यक्रममा कुनै दोख नलागोस्, कुनै गल्ती भुलचुक भए पनि माफ गरिदिनुहोस् माङले भनेर यहाँ हाम्रो अध्यक्षज्यूले माफी माग्दै हुनुहुन्छ, बक्साउँदै हुनुहुन्छ। ल, त्यो हाम्रो सुप्तुलुङमा माङले आशीर्वाद दिनुहुनेछ। नगर समिति कोषाध्यक्षज्यू रमेश समसङ राईज्यूले पनि बक्साउँदै हुनुहुन्छ। विशेष सिमेभूमि नागनागिनी देवी देवता। बेला सबैले आफ्नो आफ्नो जिम्मेवारी वहन गरिरहनु भएको छ उहाँहरूको। यो बोतल, यो चाहिँ हाम्रो बोतल के को लागि भन्नु होला? रस। आफ्नो आफ्नो काम जिम्मेवारी वहन गर्दै हुनुहुन्छ हाम्रो साथीहरू सबैजना। वनभोज कार्यक्रम आजको होइन? ल।
लु, आज हाम्रो यायोखाको
हतियार तयार भयो, हतियार तयार हुनुहोस् है। यो हतियार चाहिँ के को लागि भनेको र? यहाँ हो।
ल है,
हाम्रो सिनियर यहाँ
अब 60 किलोको सुँगुर हालेको छौँ।
संयोजक लागि यहाँनिर हतियार एकदम तयार हुँदैछ। नगर सचिवज्यू, सदस्यज्यू, पानी एकदम तयार हुँदैछ। भिटामिन पर लडिरहेको छ। यी साथीहरू सबै एकदम तयारमा हुनुहुन्छ। हाम्रो बान्तावा कन्स्ट्रक्सनका हाम्रा प्रवीण भतिजले यहाँ ए भट्टा भट्टा दिइरहेको छ। ल, यो हो नि त तरिका, यही हो वनभोज भनेको, यस्तो हुनुपर्छ कि साथीहरू सबै बिर्सेर सबै सुविधा खोजेर है, काटेर टक्रक्कै ल्याइदिएको खर्च छ। यो हो नि त वनभोज बनाइ खाने भन्नु। यो त बँदेल हो नि, फेरि हामीले वन जङ्गलबाट लिएर आएको। आफ्नो आफ्नो काम जिम्मेवारी हेर्नुहोस् है, दाउरा चिर्ने दाउरा चिर्दै हुन्छ।
हुन्छ हौ, यो छुरीले ब्लेडले।
अर्को माल पनि आइपुग्यो यहाँ। यहाँ ल, यहाँभित्रै। ल, हाम्रो पुसेनी आइपुग्नु भयो। साथीहरू आउने क्रम जारी छ। पानी लाउँदै हुन्छ। ल, यहाँ चाहिँ हाम्रो कति हाम्रो यो किराँतीहरूलाई पनि थाहा छैन होला, यो हाम्रो साकेला थान भन्ने मलाई लागिरहेछ। दमक नगरमै बसेर पनि कतिलाई थाहा नहुन सक्छ र यही भिडियो हेरेर पनि थाहा हुन्छ। अब चाहिँ हामीले अझै कुर्सीहरू निकालिसकेको छ नि, भित्रै छ। पनिर, च्याउ, हाम्रो यो ढोल झुन्टाहरू यसरी मुसाले काट्छ अनि पानी यसरी उमालेर बँदेलको व्यवस्था हुँदैछ यहाँ। यस साकेला थानभित्रको संरचनाहरू छ। हाम्रो मेन गेट सौजन्य गर्नुभएको छ आदरणीय समाजसेवी दाजु गजेन्द्र देवानज्यूले र यसै गरी यो चाहिँ सुभाष एवाई राईज्यूले गर्नुभएको। यो चाहिँ हाम्रो नगर समितिका कोषाध्यक्ष रमेश समसङ राईज्यूले बनाइदिनु भएको साकेला थान घेरा भएर। गरी यो चाहिँ हाम्रा नगरका समाजसेवी दिपेन मुखमेन राईज्यूले दिपेन्द्र मुखमेन राईज्यूको स्मृतिको नाममा, उहाँको भाइको नाममा र दिवंगत पुर्खाहरूको नाममा बाँधिनु भएको छ यो पनि। यस्तै धेरै संरचनाहरू यहाँनिर बनिरहेको छ। तपाईँहरूले पनि कुनै त्यस्तो को नाममा केही गर्न चाहनुहुन्छ भने नगर समितिमा सम्पर्क गर्न सक्नुहुन्छ। ल, यो चाहिँ मैले नगरपालिका अगाडि तपाईँले देख्नु भएको छ नि, दमक नगरपालिका अगाडि त्यो म्याङ्गो मिष्ठान भन्छ, त्यही रुखको बिरुवा लिएर रोपेको मैले यो। धेरैलाई थाहा नहुन सक्छ।
को कोले चिन्नुभयो? यो चाहिँ सिकारी लहरा हुन्छ। यो चाहिँ हाम्रो आदरणीय दाइ रूपधन कोइराज्यूले रोप्नुभएको। मैले 3 खेप रोपेँ जागेन, उहाँले रोपेको जाग्यो। ल, अब अहिलेसम्मको भिडियो चाहिँ यहाँमा मैले पेस गरेको छु, कस्तो लाग्यो? अब बाँकी चाहिँ फेरि म फेरि अर्को पालि दिनेछु, यो पछाडि अर्को भिडियो फेरि बनाउँछु है त। अहिले भर्खर यो सुरुको मात्रै यहाँहरूलाई पेस गरेँ त। ल बाई, फेरि भेटौँ। ह्याप्पी वनभोज।